दुख्ने विषय हो।
त्यो आलु भात काट्नु आलु
ये हातले
अब त्यति राख्नु।
जवाई भाइ पनि उहीँबाट आएको।
आमा, अनि बुवाको माया लागिन कति पनि बुढाको माया लागिन हान्ने बेला?
म घर।
खै भुक्क दिक्क भएर हान्ने ल्याएर भएछ हो।
ए, अहिले त माया लाग्छ नि।
अहिले त माया लाग्छ।
अनि बुवाले त अब तपाईँलाई घर लैजान्छु भन्नुहुन्छ त, बुढीलाई घर लैजान्छु भन्नुहुन्छ।
लया गइहाल्ने, म यहाँ बस्ने के कर छ अर्को।
ए, अब त हान्नुहुन्न नि।
क्या नहान्ने हो, हान्ने हात काटिले अब के हान्ने, हान्ने हात काटेर अब के हान्छ त।
अब मिलेर बस्नुपर्छ क्या बुढाबुढी।
मिलेर बस्ने, मिलेर बस्नु भनेर धेरै ल्यायो मैले।
ए, पिर मान्नु भएको छ बुढा, बुवाले पिर मान्नु भएको छ, मेरो बुढीले यसरी हानी भन्नुहुन्छ।
दुख्छ, दर्द हुन्छ, दर्द हुन्छ, दर्द दर्द हुनु पऱ्यो।
पिर माने के गर्नु त, मैले फुल्याउँदा नमान्दा नमान्दा मैले हान्ने हात काट्छु भनेर काट्ने लिएर पिर माने के हान्यो, मेरो भुइँ माने अब यस्तो किन हुन्थ्यो र।
त्यसरी हात नकाट्नु पर्थ्यो बरु भने भन्थ्यो, बाँधे भन्थ्यो हात बाँध्ने खुट्टा बाँध्ने बदन घरमा सबैलाई बोलाउने।
हान्ने हात के गर्नु त, ढाकिदिन्थ्यो, हान्ने हात राखिदिने मैले। नै बोलाइ बोलाइ समाजलाई बोलाइ बोलाइ भुक्क भयो।
त्यो हात चाहिँ आमालाई हान्दाखेरि आमालाई दुख्यो गएर अनि बालाई पनि दुख्छ दुख्दैन भने अनि काट्दिनँ आमाले।
हानेर हात क्या कमा, केही कमा छैन।
त्यसले पनि काटिदियो हात छोरीले छोरीले आयो आयो
यी हेर्नुहोस् त, यी तपाईँको यहाँ पो आयो। यी।
अबदेखि रक्सी नखाने, झगडाहरू केही नगर्ने।
यहाँबाट त्यो त खान्न क्या, त्यो नबोल।